सेतो खालको है चरा दामी खालको चरा हो।
अँ,
के हो त्यो डकले है?
चरा हो त्यो चाहिँ।
ए गयो गयो
वाउ!
गयो गयो
कुन के होला नाम मलाई थाहा भएन नि।
गयो उडेर
यत्रो त।
यो चाहिँ रहेछ ब्लू माउन्टेन, सिलगढी ब्लू माउन्टेनको खोला। कस्तो सफा खालको रहेछ, सेतो फेरि।
म तपाईँलाई किङफिसर देखाउँछु, आउनु न।
एकछिन।
पाइड किङफिसर क्या दामी हुन्छ नि, ब्ल्याक एन्ड व्हाइट हेर्नु न।
माथि
त्यो त होइन हौ, यहाँ हौ वायरमा बसिरहेको छ नि।
ए
उयो पनि जस्तो लाग्यो मलाई, अलिक देखिनँ आँखा।
कुन चाहिँ हो?
अँ,
ए यो त छैन यसो त।
त्यो पनि सेम हो जस्तो लाग्यो। ऊ किङ देख्दैन रहेछ है मजाले।
त्यही रहेछ।
माछा पक्रिन्छ होला हेर्नु ल, हेरिबस्नु। कति साह्रो चरा उड्दैछ नि।
अनि त्यो त सायद खरसाङ नै होला कि के होला, त्यो ठाउँको नाम त याद भएन तर।
वाह वाह, यहाँ त क्या दामी रहेछ नि।
यस
अम्बो, यतापट्टि त क्या दामी रहेछ।
ऊ चाहिँ मेरो यङ्गर सिस्टर हो, एमी अनुग्रह राई, मेरो बहिनी भन्दा पनि हुन्छ। ऊ के गर्दैछ? ऊ चाहिँ मेरो बहिनी है, इन्जोय गर्दैछ उसले मजाले।
चरा हो त्यो
खै
है। फोन दिनु न मलाई।
यो चराको नाम त याद भएन कि, यसो तपाईँले कमेन्ट गरेर भन्नुहोस् होला यो कुन चाहिँ चरा हो, नामै याद भएन हो। यसको त सायद बिक, यसको चाहिँ बिक चाहिँ लामो हुन्छ। यस यस कसो टावर एकछिन ल, त्यहाँ परबाट पहाडमा तपाईँले देख्नुहुँदैछ नि टावर, त्यो चाहिँ हो तपाईँको खरसाङ टावर।
आउँदैन समय ठिकै हो यो, फर्किआउँदैन खोला जो बगी गयो। हो फर्किआउँदो रहेछ तर यीशुको ऋतु धैर्य रहेछ उनको प्रेममा। हो फर्किआउँदो रहेछ तर यीशुको ऋतु धैर्य रहेछ उनी प्रेममा। हाम्रो जीवन चाहिँ एउटा खोलाले बगे जस्तै हो। मान्छे जब एक दिन जान्छ उनीहरू फर्केर आउँदैन। जसरी तपाईँले एउटा खोला देख्नुहुँदैछ, यो अगाडि जाँदैछ तर यो कहिले पनि पछि जाँदैन। हाम्रो मान्छेको जीवन पनि खोलाको तुलना गरेको छ। ल। अनि पख ल एकछिन।